राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा घन्टी बजाइराख्दा संसद भवनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीकी सबैभन्दा कान्छी सांसद निशा डाङ्गीले एक्लै सिङ्गो संसद भवनभित्र कसरी घन्टी बजाएकी छिन्, एकैछिन यो भिडियो हेर्नुहोस् त।
अब म नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। के छ ल मान्यज्यू, राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि विषय अथवा कुनै पनि विधेयक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि प्रतिनिधि सभाको बैठकमा एक तिहाईको संख्या पुग्नुपर्ने हुन्छ। त्यसैले एकपटक गणपूरक संख्या पुग्छ कि पुग्दैन गर्नको लागि म सभामुख मार्फत निर्देशन दिन अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, मैले यहाँहरूको ध्यान यतातिर आकृष्ट गराउन चाहन्छु। नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुग भएको भनी माननीय श्री निशा डाँगीले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 68 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
म यसै भिडियो मार्फत एमालेकी सांसद बिजुला रायमाझीलाई सिक्नुहोस्, हेर्नुहोस् त, संसद भवनकै सबभन्दा कान्छी सांसदले त यसरी घन्टी बजाइन् भने हो, यसरी योग्य भएर मात्रै तपाईँ सांसद बन्नुहोस्, नत्र तपाईँले के भन्नुभएको थियो योभन्दा अघिल्लो दिनको संसदको रोस्टमबाट? तपाईँले भन्नुभएको थियो उद्घाटनको क्रममा बेलुन विस्फोट भएर आगलागी हुँदा पोखराका मेयरको फेस जलेको थियो, घाइते भएका थिए, तर तपाईँले भन्नुभएको थियो काठमाडौँका मेयरको फेस जलेको थियो, घाइते भएको थियो भनेर। बोल्ने कसरी भन्ने कुरा सिक्नलाई पनि तपाईँहरू यो नयाँ कान्छी सांसदहरूको भिडियोहरू हेर्न एकदमै जरुरी छ है। बाँकी तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया त दिइ नै हाल्नुहुन्छ। हस् त, धन्यवाद।